अनुमति दिइसकेपछि यो चाहिँ न्यायिक प्रक्रियामा गयो। न्यायिक प्रक्रिया गएपछि अब के हुन्छ भन्दा न्यायालयको प्रक्रियाबाटै टुङ्गिनुपर्छ। सडकमा प्रदर्शन गरेर कसैले वक्तव्यबाजी गरेर यो न्यायिक प्रक्रिया विचलन हुँदैन। अब 24 दिनभित्र अनुसन्धान गरेर 25 दिनमा अदालत लानुपर्ने कानुनी व्यवस्था हो। डकुमेन्ट छैन, कुनै अपराध गरे होइन भने छोड्ने हो, नत्र यो एउटा प्रोसिड्योर हिसाबमा गएको हिसाबले छोड्ने चाहिँ देखिँदैन अहिलेसम्म। पूर्व प्रधानमन्त्री भनेर, पूर्व गृहमन्त्री भनेर कसैलाई नि फौजदारी अभियोगमा उन्मुक्ति दिँदैन। उनीहरू बाहिर बसेर मुद्दा लड्न पाउँदैनन्, किनभने यो फौजदारी अभियोग हो। अहिले हेर्नुहोस्, यो गौरीबहादुर कार्की आयोगको प्रतिवेदन चाहिँ सब इभिडेन्स हो। यो पूर्ण यही मात्रै प्रमाणको आधारमा मुद्दा चल्या पनि हुँदैन र अहिले अदालत समक्ष लाँदा प्रहरीले अरू अनुसन्धान बाँकी गर्नु छ, अरू अनुसन्धान गर्दैछु भनेर म्याद थप्ने हो र अदालतले त्यही आधारमा अनुमति दिया भएर केपी शर्मा ओली, रमेश लेखक उहाँहरू निर्दोष हुनुहुन्छ भने छुट्नुहुन्छ, दोषी हुनुहुन्छ भने सजायको भागीदार हुनुपर्छ।
होइन, यो
र कुनै पनि व्यक्तिमाथि फौजदारी अभियोगमा मुद्दा चलाउनु पर्ने एउटा आयोगको राय आयो, गौरीबहादुर कार्की आयोगको, त्यसको आधारमा सरकारले मुद्दा चलाउने प्रोसेस अगाडि बढाउने निर्णय गर्यो र यो ड्यु प्रोसेस अफ ल अनुसार स्वाभाविक रूपमा अगाडि बढाएको छ। त्यसकारण अब बन्दी प्रत्यक्षीकरणको रिट पनि जारी भएर छोड्ने अवस्था चाहिँ देखिन्न।
तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गरेर अनुसन्धानको लागि अगाडि बढाइसकेपछि अदालतले केपी ओली र रमेश लेखक दुवैजनालाई 5 दिन म्याद थप गरेर अनुसन्धान गर्नु भनेर अनुमति दियो भर्खरै। अब बन्दी प्रत्यक्षीकरणको कुरा पनि छ भोलि, अलिक प्रश्न पारिदिनुहोस्। अब यो पहिलोपटक इतिहासमा यो अवस्था आइसकेको छ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई अनुसन्धान यो मुद्दामा, र 5 दिनसम्म अनुसन्धान कस्तो किसिमले हुनसक्छ, के के हुनसक्छ, कस्तो हिसाबले जान्छ भनिदिनुहोस् न।
हेर्नुहोस्, सर्वप्रथम चाहिँ हिजो अस्ति समाउँदा प्रहरीले अनुसन्धानको लागि, इन्भेस्टिगेसनको लागि समातेको थियो र त्यसको चाहिँ 24 घन्टाभित्र उसले अदालतमा अनुमति लिनु पर्थ्यो, किनभने यो जरुरी पक्राउ पुर्जी थियो। अदालतबाट पक्राउ पुर्जी लिएर समातेको थिएन, होइन? यहाँ जरुरी पक्राउ पुर्जीको नि विवाद आयो नि, त्यही भएर अब अदालतले अब आज अनुमति दिइसकेपछि यो चाहिँ न्यायिक प्रक्रियामा गयो, होइन? न्यायिक प्रक्रिया गएपछि अब के हुन्छ भन्दा न्यायालयको प्रक्रियाबाटै टुङ्गिनुपर्छ। जसरी सडकमा प्रदर्शन गरेर कसैले वक्तव्यबाजी गरेर यो न्यायिक प्रक्रिया विचलन हुँदैन। अब यसको जाने भने चाहिँ न्यायिक पद्धतिबाटै हो, होइन? अब यो अहिले चाहिँ मुलुकी फौजदारी संहिता 2074 को दफा 181 र 82 अनुसारको माग दाबीको प्रतिवेदन आएको छ। अब सरकारी वकिल कार्यालयले प्रहरीको प्रतिवेदनबाट पहिला के हुन्छ भन्दा अब प्रहरीमा एकजना अनुसन्धान अधिकृत तोकिन्छ। त्यो अनुसन्धान अधिकृतले बयान गराउने, प्रमाण जुटाउनेदेखि थुनामा रहेको व्यक्तिलाई हस्पिटल जान सुविधा दिने, हस्पिटल लाने, होइन, अथवा के गर्ने सबै प्रक्रिया चाहिँ अहिले अनुसन्धान अधिकृतको तजबिजमा हुन्छ। र अनुसन्धान अधिकृतले अब भोलि प्रमाण तथ्य सबै सङ्कलन भएपछि यो उहाँहरूको तथ्य प्रमाणसहित प्रहरीको राय चाहिँ जिल्ला सरकारी वकिल कार्यालय जान्छ। जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा अभियोजन गर्नको लागि अदालतमा, जिल्ला अदालतमा मुद्दा दायर गर्छ। यो नियमित प्रक्रिया हो र फौजदारी मुद्दाको अनुसन्धान गर्न नर्मली अदालतले जसलाई पनि म्याद थपिदिएको छ। यसको लागि चाहिँ हेर्नुहोस्, मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 14 अनुसार यसलाई अब 24 दिनभित्र अनुसन्धान गरेर 25 दिनमा अदालत लानुपर्ने कानुनी व्यवस्था हो। अब त्योभन्दा अगाडि पनि लान सक्छ अदालतले आदेश गर्यो भने। अब सब अब प्रमाण सङ्कलन भयो, अनुसन्धान भइसक्यो भने लान सक्ने भयो। प्रहरीले बयान गर्नेदेखि सबै तथ्य प्रमाण लिन्छ। त्यसपछि यो अदालती प्रक्रियामा अब यो प्रवेश गर्यो एउटा। अब तपाईँले सोध्नुभयो बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ आज राधिका शाक्यको तर्फबाट, केपी शर्मा ओलीको तर्फबाट उहाँको श्रीमतीहरूले हाल्नु भएको छ।
दुवैजनाको श्रीमतीहरू भनेको छ।
त्यो श्रीमती छोराहरू अब उहाँको तर्फबाट जसले हाले पनि पाइयो, किनभने उहाँहरू त अब बन्दी हुनुहुन्छ। अब कुरा के हो भने यो गैर कानुनी थुना हो कि होइन भन्ने हेर्नु पर्यो। बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ कसैलाई पूर्वाग्रहपूर्ण राजनीतिक हिसाबमा अब अथवा चाहिँ एउटा मौलिक हकहरूको कार्यान्वयन गर्ने हिसाबमा सडकमा गएको कति अभियन्ताहरूलाई समात्यो नि, त्यसलाई चाहिँ अब ड्यु प्रोसेस अफ ल परिचालन नगरी, अब पद्धति अवलम्बन नगरी, पक्राउ पुर्जी नदिई, होइन, अथवा जरुरी पक्राउ पुर्जी नदिई पक्राउ गरेको थियो भने त्यो एउटा विषय किटान थिएन, होइन, भने यसलाई चाहिँ बन्दी प्रत्यक्षको रिटद्वारा छोड्ने प्रचलन हो। अब योमा चाहिँ हेर्नुहोस्, भोलि बन्दी प्रत्यक्षको रिटमा बहस हुन्छ, तर यसलाई के भने योभन्दा अगाडि नै अदालतले त अब अनुसन्धानको लागि टाइम दियो, अब न्यायिक प्रक्रियामा छिर्यो, पद्धतिबाट जरुरी पक्राउ पुर्जी जारी गरेर दिएको छ र यो फेरि मुद्दा चाहिँ अनुसन्धान मात्रै हो। र कुनै पनि व्यक्तिमाथि फौजदारी अभियोगमा मुद्दा चलाउनु पर्ने एउटा आयोगको राय आयोग, हरिबहादुर कार्की आयोगको, त्यसको आधारमा सरकारले मुद्दा चलाउने प्रोसेस अगाडि बढाउने निर्णय गर्यो र यो ड्यु प्रोसेस अफ ल अनुसार स्वाभाविक रूपमा अगाडि बढाएको छ। त्यसकारण अब बन्दी प्रत्यक्षको रिट पनि जारी भएर छोड्ने अवस्था चाहिँ देखिन्न। तथापि अब अदालतले भोलि अब छोडिदियो भने, एउटा बन्दी प्रत्यक्षको रिटबाट छोडिदियो भने
भोलि नै छोड्ने कुरा हुन्छ बन्दी प्रत्यक्षमा?
होइन, त्यो त 24 घन्टाभित्र सशरीर उपस्थित गराउनु भन्ने आदेश हुन्छ र उपस्थित गराएपछि अब प्राइमा फेसी रूपमा कुनै डकुमेन्ट छैन, कुनै अपराध गरे होइन भने छोड्ने हो, नत्र यो एउटा प्रोसिड्योर हिसाबमा गएको हिसाबले छोड्ने चाहिँ देखिँदैन अहिलेसम्मको प्रचलन।
म त यो घटनामा छोड्न नसकिने हो अथवा उहाँ पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ केपी शर्मा ओली, यो इतिहासमा पहिलोपल्ट भइरहेको छ, उहाँ अलिकति बिरामी पनि हुनुहुन्छ सबैलाई थाहा छ, यी कुराहरूमा कसरी अगाडि बढ्छ?
होइन, बिरामी भएको भएर त हस्पिटलको सुविधा दिएको छ, अरूले त्यो सुविधा लिँदैनन्। अब उहाँले सुविधा लिनुभयो, हस्पिटल दिएको छ। आज अदालत इजलास समक्ष ल्याउनु पर्ने पनि उहाँ चाहिँ अब प्रविधि मार्फत जोडिनु भयो होइन, अदालत आउनु भएन। अब डक्टरहरूले अब आउनु मिल्दैन भने त्यसले गर्दा उहाँले त्यो अदालत आउने प्रक्रिया पनि हस्पिटलबाट पुरा गर्नुभयो। अब अहिले कुरा के छ भन्दा पूर्व प्रधानमन्त्री भनेर, पूर्व गृहमन्त्री भनेर कसैलाई नि फौजदारी अभियोगमा उन्मुक्ति दिँदैन, उनीहरू बाहिर बसेर मुद्दा लड्न पाउँदैनन्, किनभने यो फौजदारी अभियोग हो। अब यसमा चाहिँ के छ भन्दा भोलि अदालतमा अभियोजन दर्ता भइसकेपछि अदालतले अब थुनाबाट बाहिर राखेर मुद्दा पूर्वपक्ष गर्ने आदेश गर्यो भने त्यो छुट्टै कुरा भयो। नर्मली अब फौजदारी अभियोगमा मुद्दाको अब तथ्य प्रमाणबाट देखियो। अहिले हेर्नुहोस्, यो गौरीबहादुर कार्की आयोगको प्रतिवेदन चाहिँ सब इभिडेन्स हो, यो पूर्ण यही मात्रै प्रमाणको आधारमा मुद्दा चल्या पनि हुँदैन। र अहिले अदालत समक्ष लाँदा प्रहरीले अरू अनुसन्धान बाँकी गर्नु छ, अरू अनुसन्धान गर्दैछु भनेर म्याद थप्ने हो र अदालतले त्यही आधारमा अनुमति दिया भएर अब यो अब 5 दिनमा सिद्धिने अवस्था पनि देखिन्न, फेरि म्याद थपिने अवस्था देखिन्छ एउटा, अझै म्याद थपिने एउटा देखिन्छ, हुने देखिँदैन, किनभने यो त ठुलो अब मुद्दा छ र त्यो प्रतिवेदनमा जे जे कुरा दियो त्यही आधारमा मुद्दा चल्ने पनि होइन, त्यो आधारमा मुद्दा उठान पो भयो त।
अझै पनि व्यर्थ हुन्छ। 5 दिनको अनुसन्धानले सबै पुरा हुँदैन।
प्रहरीले थप इभिडेन्स, प्रहरीले अनुसन्धान त गर्न 24 दिनसम्मको म्याद दिएको छ होइन। अब हामीले योभन्दा अगाडि देख्यौँ। फेरि अब अर्को हेर्नुहोस्, अब यो त्यो त सम्पत्ति शुद्धिकरणको मुद्दा होइन, फेरि चाहिँ कतिपय व्यक्तिमाथि लगभग एक दर्जनमाथि उच्च पदस्थमाथि लाग्नेवाला छ। त्यसमा फेरि अब केपी शर्मा ओलीमाथि लाग्यो भने फेरि त्यो मुद्दाको पनि अनुसन्धान हुन्छ होइन। त्यस कारण यो न्यायिक प्रक्रियामा गएपछि त म के भन्छु भने मान्छे हस्पिटल बिरामी गयो नि, सबै चेकअप गरेर अनि बल्ल ऊ निरोगी छ कि रोगी छ, रोगी छ भने भर्ना हुन्छ, निरोगी छ भने ऊ डिस्चार्ज हुन्छ। त्यस्तै अब न्यायिक परीक्षण भएपछि उहाँ केपी शर्मा ओली, रमेश लेखक उहाँहरू निर्दोष हुनुहुन्छ भने छुट्नुहुन्छ, दोषी हुनुहुन्छ भने सजायको भागीदार हुनुपर्छ।
होइन, यो कुरा त ल सामान्य भाषा बुझ्ने कुरा भयो, तर प्रधानमन्त्री केपी शर्मा ओली जेनजी आन्दोलनमा त्यो अवस्थामा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई त्यसको लागि त्यहाँ जनता बालबालिकाहरू मरेका छन्, घटना घटेको छ होइन। त्यो अवस्थामा सम्बन्धित व्यक्ति भएको नाताले आयोगले प्रतिबिम्बित गरिसकेपछि सरकारको निर्णयअनुसार रातारात एक्सन गरियो भन्ने कुरा थियो र त्यहाँ जरुरी पुर्जी हुनु हुँदैन भन्ने कुरा त टिकाराम भट्टराईले मैसँग भन्नुभएको छ, तर तपाईँ फेरि यो भन्नुभएको छ जरुरी पुर्जी गर्नु गलत रहेछ नि त, गैर कानुनी अवस्था ल्याउने त भनिदिनुहोस् त।
होइन होइन, हेर्नुहोस्, अब जरुरी पक्राउ पुर्जी जारी गर्न मिल्छ। प्रहरीले त्यो मुद्दाको प्रकृति अथवा त्यो जुन अपराधी अब अहिले अब भनौँ संदिग्ध अपराधी हुन्छ नि त होइन, अब त्यो ज्यान सम्बन्धी लापरवाहीपूर्वक ज्यान मारे अभियोगमा त अहिले पक्राउ गरे हो नि त होइन, त्यसको अनुसन्धानको लागि पक्राउ गरे हो। त्यस कारण त्यस्ता व्यक्ति भाग्छन् अथवा कुनै घटना घटाउँछन् अथवा प्रहरी अधिकृतलाई लाग्यो कि यो नपक्डी हुँदैन भन्यो भने जरुरी पक्राउ पुर्जी दिएर, सुन्नु न, जारी गरेर समाउन सक्छ भन्ने कुरा त आज अदालतले म्याद थप्याबाट पुष्टि भयो नि,
उनीहरूले प्रक्रिया पुरा गर्दा हुन्थ्यो नि त, यत्रो समयसम्म नभएको मान्छे कसरी भाग्ने? यहाँ त वास्तविकता भन्ने भने प्रधानमन्त्री केपी शर्मा ओली पूर्व प्रधानमन्त्री बिरामी हुनुहुन्छ, यो अवस्था घरै बस्नु भएको थियो, कार्यक्रममा आइरहनु भएको थियो, अहिले भर्खरै बुवाको शोकमा हुनुहुन्थ्यो भन्ने कुरा उहाँका वकिलहरू गर्नुभएको छ।
होइन नि?
आजको आइतबारबाट अदालती प्रक्रियाबाट पक्राउ पुर्जी जारी भएर गएदेखि हुन्थ्यो भन्ने कुरा त सडक आन्दोलन भइरहेको छ यहाँ। किन यति धेरै हतार गरेको सरकारले? यो त उसको सरकारको दिनगन्ती सुरु भयो भन्ने कुरा आएको छ एउटा राजनीतिक हिसाबमा, कानुनी हिसाबमा पनि त यो किन गलत गर्यो? प्रक्रिया पुर्याउन सकिन्थ्यो।
यो दुईटा कुरा हेर्नुहोस्। अहिले हामीले यो चाहे रवि लामिछानेकैमै होस् होइन, भाग्ने होइन, त्यस कारण तत्काल पक्रिनु पर्दैन, अनुसन्धान गरेर मुद्दा चलाउँदा हुन्छ भन्यौँ। अहिले हामी त्यो कुरा भन्छौँ, तर अब प्रहरी अनुसन्धान अधिकृतहरूलाई त्यो कुरा लागेन, त्यो उहाँहरूको तजबिजी अधिकार हो, हामीले भनेर हुँदैन। हामीले यो मान्छेलाई नपक्डी हामीले अहिले बनाउला ल, केपी ओलीलाई बाहिरै राखेर अनुसन्धान गर्न मिल्थ्यो हामीले भनेर हुँदैन नि त। प्रहरीले पक्रिनलाई जरुरी देख्यो होइन, पक्ड्यो। अब यस्ता यो
सरकार भनेको 24 घन्टा नबितिकन किन जरुरी देखिन्छ?
होइन, यस्तो हुन्छ हेर्नुहोस्। अब सरकारको के छ भन्दा सरकारले निर्णय गरेपछि मुद्दा चलाउने अधिकारीहरूले यसको अनुसन्धान गर्ने कुरा अगाडि बढाएको, सरकारले पक्डी भने पनि होइन, यो प्रक्रिया अगाडि बढा भने चाहिँ त अब पक्रेर अनुसन्धान गर्नु पर्यो। यो त अब लापरवाहीपूर्वक हेलचेक्राइपूर्वक ज्यान मारे अभियोग हो, यो मुद्दा चल्न खोजे त्यसमा छ। अब भोलि अनुसन्धानले के के देखिन्छ, केमा मुद्दा चल्छ, प्रहरीको कस्तो चाहिँ अब प्रतिवेदन बनेर सरकारी वकिल कार्यालय जान्छ, सरकारी वकिलले कस्तो मुद्दा चलाउँछ त्यो पछि कुरा भयो। तर अहिले जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गर्न मिल्दैन थियो भने त आज अदालतले म्याद थप्दै थप्दैन थियो नि। त्यस कारण त्यो नमिल्ने भन्ने कुरा होइन। तर अब त्यसरी पक्रिनु पर्थ्यो पर्दैन थियो भन्ने त्यो आफ्नो तर्क होलान् होइन। तर अब प्रहरीले आवश्यक देख्यो पक्रियो, अब के गर्ने? अब त्यो अधिकार प्रहरीलाई छ, हामी कानुन व्यवसायलाई पनि छैन, किनभने त्यहाँ प्रोसेस चाहिँ प्रक्रियागत रूपमा गएको छ कि छैन हामीले हेर्ने हो। जरुरी पक्राउ पुर्जी जारी गरेर पक्रिन सक्ने कानुनी व्यवस्था छ, त्यस कारण प्रहरीले पक्रियो
पक्रियो, अब 5 दिन म्याद थप अदालतले गर्यो, अहिले छिर्यो।
गर्यो। अब न्यायिक प्रक्रियामा छिर्यो। अब अदालतले गरेको कुरा त अब कुनै अधिवक्ताले पनि बोलेर मिलेन, कुनै वरिष्ठ अधिवक्ताले बोलेर मिलेन, किनभने अदालत त न्यायिक निकाय हो, उसले नै यसलाई अब अनुमति दियो, यो न्यायिक प्रक्रियामा अब गयो।
अब 5 दिनको अनुसन्धान नभए पनि अरू पनि थप हुन सक्छ भन्ने कुरा त हजुरले भन्नुभयो। अब प्रतिवेदन अनुसार अनुसन्धान हुन्छ अथवा विस्तृत हुन सक्छ त? यहाँ त चासो छ।
विस्तृत हुन सक्छ, विस्तृत हुन्छ। प्रतिवेदन त एउटा सब एभिडेन्स भयो, त्यो सहायक प्रमाण मात्रै हो। प्रतिवेदनकै आधारमा मात्रै मुद्दा चल्ने पनि हुँदैन होइन, त्यो एउटा प्रमाणको रूपमा जान्छ। तर त्यो घटनाको अब त्यो सञ्चारहरू होइन, त्यो बेला के के भएको थियो, अनुमति लिया थियो थिएन, गृहमन्त्री प्रधानमन्त्रीको लापरवाही थियो थिएन, सबै कुरामा अनुसन्धान हुन्छ। त्यसैको लागि अदालतले म्याद थप्या हो। कुनै पनि फौजदारी मुद्दा, कुनै पनि मुद्दामा प्रहरीले अनुसन्धान गर्दैछु भनेपछि न्यायालयले अनुसन्धान नगर भन्ने कुरा नर्मल्ली हुँदैन। कि प्राइमा फेसी रूपमै उसको त्यहाँ केही दोष छैन, निर्दोष मान्छे समात्या भन्ने देखिनु पर्यो होइन। त्यो भयो भने त बन्दी प्रत्यक्षीकरण रिटबाट पनि भोलि छोड्ने सम्भावना हुन्छ। तर अब त्यो सम्भावना चाहिँ झिनो देखिन्छ, किनभने यो ड्यु प्रोसेस अफ ल अन्तर्गत प्रहरीले होइन प्रक्रिया पुऱ्याएरै जरुरी पक्राउ पुर्जी दिएर अनुसन्धान गरे, अब अदालतले पनि पुष्टि गरिसक्यो।
अब जस्तै अदालती प्रक्रियामा यस्ता किसिमका घटना जबकि जुन स्वयं केपी शर्मा ओली अथवा गृहमन्त्री रमेश लेखक स्वयं उपस्थित भएर गोली हानेको होइन, त्यहाँ चाहिँ प्रहरीको कमान्डिङ हुँदै तल फिल्डमा हुने खटिनेको र नैतिकता र जिम्मेवारीको हिसाबमा परिस्थितिवश भएको भन्ने कुरा पनि छ, जटिल छ कुराकानी। यो अनुसन्धान त्यहाँबाट सुरु गर्दा राम्रो हो कि भन्ने कुरा पनि थियो, तर माथि उच्च तहमा परेका व्यक्तिहरू बसको आदेश अथवा त्यो आदेश नमान्ने कुरा पनि हो कि भन्ने पनि कुरा थियो, अथवा यहाँ सिडिओ कार्यालय कुरा पनि थियो नि। अनुसन्धानका कुराहरू अनेक हुन्छन् नि होइन, गर्ने बाटाहरू त यो बाटो अलिक गलत हो कि भन्ने आइरहेछ।
होइन, यस्तो हेर्नुहोस्, यसमा त लामो समय फेरि यही अहिलेको सरकारले पनि होइन, अहिलेका गृहमन्त्री प्रधानमन्त्री नहुँदै पूर्ववर्ती सरकार सुशीला कार्की नेतृत्वको सरकारले यसको अनुसन्धान गर्नको लागि आयोग बनायो। त्यो आयोगले सिफारिस दियो, गर्यो। र त्यो आयोग केमा बनाएको थियो भन्दा जेनजी आन्दोलनको घटना दमन गर्नको लागि 23 गते अत्याधिक बल प्रयोग भयो, मानवाधिकार उल्लङ्घन भयो होइन, राज्य पक्षबाट एउटा हेलचक्राइपूर्वक मान्छेको ज्यान गयो, अब बालबालिकाको भन्ने कुरा चाहिँ त्यो प्रतिवेदनलाई अनुसन्धान गर्न दिएको थियो। र अहिलेको सरकार हेर्नुहोस्, त्यही पक्षमा म्यान्डेट लिएर आयो, त्यही पक्षहरूले 2/3 नजिकको बहुमत ल्यायो। र जनताको पनि चाहना अहिले के छ भने 23 गतेका घटनाका दोषीलाई कारवाही हुनुपर्छ, सम्पत्ति शुद्धिकरण लगायत भ्रष्टाचारका जति काण्डहरू छन् त्यसका निष्पक्ष छानबिन हुनुपर्छ र सुशासन र चाहिँ भ्रष्टाचार मुक्त देश बनाउन सरकारले सुधार गर्नुपर्छ भन्ने माग अनुसार सरकार द्रुत गतिमा एक्सनमा गएको छ। यो सब नेपाली जनताले खुसी साथ हेरिराखेका छन्। यहाँ त एमाले काङ्ग्रेसका कार्यकर्ताले चित्त बुझेको छैन, त्यो छुट्टै कुरा, तर आम जनता हेर्नुहोस्, एमाले काङ्ग्रेसकै कार्यकर्ताले हिजो घन्टीमा भोट हालिदिएका छन् भने अब सडकमा प्रदर्शन गरेर त्यो सडकमा कोही कार्यकर्ता आउलान् है छुट्टै कुरा, तर आम जनमानसको समर्थन प्राप्त हुनेवाला नि छैन र कानुनी प्रोसेसमा गएको कुरामा, अदालतमा गएको विषयमा अब सडक प्रदर्शन गरेर हुने भए त हिजो हेर्नुहोस् पोखरामा नि रवि लामिछाने थुनामा भएको बेला रासोपाहरूले होइन कतिको सङ्ख्यामा प्रदर्शन गर्यो, हस्ताक्षर सङ्कलन गर्यो, तर कानुनी प्रक्रिया होइन न्यायिक उसबाट त मुद्दा चाहिँ ब्याक हटेन, त्यो मुद्दाकै प्रक्रियाबाट बरु रवि लामिछाने छुटेर बाहिर आएको हो। त्यसकारण अदालती प्रक्रियामा गइसकेपछि अदालती प्रक्रियाबाटै यो निरूपण हुनुपर्छ, टुङ्गिनुपर्छ, त्यो बाहेक उपाय छैन,
कुनै उपाय छैन।
छैन।
त्यस्तै आज अब त्यही आन्दोलनमा भएका देखिएका पूर्व ऊर्जा मन्त्री नेपाली काङ्ग्रेस नेता दीपक खड्का पनि घरमा भेटिएको पैसा र को आधारमा सम्पत्ति शुद्धिकरणको मुद्दामा उहाँलाई समातिएको छ। उहाँको पनि अदालतमा आज उपस्थित देखियो नि। यो कस्तो किसिमको अनुसन्धान हुन्छ भन्नुहोस् त?
होइन,
जस्तै अहिलेसम्म रवि लामिछानेको मात्रै सम्पत्ति शुद्धिकरणको कुरा थियो, अहिले त्यो पनि कुरा गर्दा बाँकी छ, तर अहिले उनमा पनि आयो। यो अवस्थामा कसरी जान्छ दीपक खड्काको केसमा?
अब हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण ऐन 64 अनुसार कोही राज्यका उच्च पदमा आसीन व्यक्तिहरू अथवा राष्ट्रसेवकहरूले अकुत सम्पत्ति आर्जन गरे देख्यो भने त्यसलाई सम्पत्ति शुद्धिकरण ऐन आकर्षित हुन्छ र त्यसले सम्पत्ति शुद्धिकरणले त्यसको अनुसन्धान गरेर फेरि उसले पनि एउटा अभियोजन बनाएर अदालतमा मुद्दा दायर गर्ने हो सम्पत्ति शुद्धिकरण आयोगले होइन। अब त्यो शक्तिशाली आयोग हो, हिजो प्रधानमन्त्री कार्यालयको मातहत राखिएको थियो, कुनै मुद्दा उठान भएको थिएन र रवि लामिछानेले चाहिँ सङ्गठित अपराध ऐन 70 अनुसार जब सङ्गठित अपराधको मुद्दा लाग्यो त्यहाँ सम्पत्ति शुद्धिकरण आकर्षित हुने भएर सम्पत्ति शुद्धिकरण मुद्दा लागेको हो होइन। अब त्यो मुद्दा लाउनु पर्दैन थियो, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण ऐनको मकसद त्यो होइन, हामीले पनि भन्यौँ। तथापि अब त्यो प्रक्रियामा गयो। अहिले अब महाधिवक्ता कार्यालयले मुद्दा फिर्ता लिने चाहिँ अनुमति दिएको छ, त्यो उप मुद्दा चलिराखेको छ होइन। अब अहिलेको चाहिँ सम्पत्ति शुद्धिकरणकै ऐन अनुसार अकुत सम्पत्ति कमाए भनेर जस्तो दीपक खड्का, अब शेरबहादुर देउवा र आर्जु राणाको घरमा जल्या पैसा जसरी आयो, उहाँहरूले एआईको भने होइन, तर अब त्यो पैसाको चाहिँ छानबिन गर्नको लागि अब अहिले शेरबहादुर देउवा पूर्व प्रधानमन्त्रीले घर बेच्दा पनि त्यो घर नभत्काउन, नबेच्नु भने होइन, त्यो घर नभत्काउनु अहिले यथास्थितिमा राख्नु भनेर सरकारले भनेको छ होइन, र त्यसमा पनि अनुसन्धान हुने अवस्था देखिराखेको छ।
होइन, छानबिनको दायरामा देउवा परिवारको सम्पत्ति भनिरहेको छ, जस्तै आर्जु र जयवीरको नाममा 115 रोपनी जग्गा भन्ने कुरा पनि यहाँ आइरहेछ। यो कुरातिर गयो। अब दीपक खड्काकोबाट सुरु भयो नि त हेर्दाखेरि त, त्यहाँबाट जाँदाखेरि त देउवा दम्पति दुवैलाई पनि पक्रेर अनुसन्धान गर्नुपर्ने स्थिति आउनुदेखि होइन।
त्यो अनुसन्धान गर्ने देखियो। र अर्को कुरा हेर्नुहोस्, यो अनुसन्धान त एक दर्जनभन्दा बढी उच्च पदस्थ नेताहरूको सम्पत्ति छानबिन गरेर मुद्दा चल्ने अवस्था छ छैन। अब त्यो सम्पत्ति शुद्धिकरणले छानबिन गर्छ र अकुत सम्पत्ति कुनै पनि वैध स्रोतबाट कमाएको छैन होइन, र सम्पत्ति चाहिँ गैर कानुनी रूपमा आर्जन भएको देखियो भने सम्पत्ति शुद्धिकरण मुद्दा चल्छ र सम्पत्ति शुद्धिकरण मुद्दाले त्यो सम्पत्ति जफत भएर राज्यको नाममा आउँछ। त्यो इलिगल छ होइन, सम्पत्ति शुद्धिकरण ऐनको विपरीत छ भने त्यो अवस्था हुन्छ। अब यसमा मुद्दा चाहिँ एक दर्जन माथि उच्च पदस्थलाई मुद्दा चल्ने अवस्था चाहिँ देखिराखेका छौँ हामीले।
होइन, अब देउवा दम्पति विदेश भएको अवस्था कसरी उहाँलाई समाएर चाहिँ अनुसन्धान गर्ने अवस्था हुनसक्छ?
अब हेर्नुहोस्, पहिला सम्पत्ति शुद्धिकरण विभागले त्यसको अनुसन्धान गरेर मुद्दा चल्ने अवस्था अथवा अकुत सम्पत्ति आर्जन गरे, गैर कानुनी आर्जन गरे देख्यो भने सम्पत्ति शुद्धिकरण ऐन चाहिँ एकदम कडा खालको ऐन हो होइन। त्यसमा चाहिँ अब इन्टरनेसनल कन्सर्न पनि रहन्छ, त्यसकारण अन्तर्राष्ट्रिय स्तरमा जहाँ भागेर पनि त्यो उन्मुक्ति पाइँदैन, त्यो पाइँदैन।
पाइँदैन, देउवा दम्पति उन्मुक्ति पाउँदैन।
त्यो सम्पत्ति शुद्धिकरण मुद्दा चल्यो भने विश्वका जुनसुकै देशमा भएको व्यक्तिलाई पनि अब अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरण ऐन होइन, अब मानवाधिकारको विश्वव्यापी घोषणापत्र, यी सबै प्रावधान अनुसार उसलाई मुद्दा चल्नको लागि चाहिँ पक्रेर पठाउनु पर्ने व्यवस्था छ।
अब यो अवस्थामा यो सरकारलाई कतिको चुनौती देखिन्छ भन्नुहोस् त?
हेर्नुहोस्, यो
कानुनी कुरामा जस्तै अदालत योभन्दा अगाडि अरू सरकारमा माताहतमा थिए अथवा अरू सरकारको प्रमुखको हैसियतमा सम्बन्धित थिए, अब यो पूर्णतः नयाँ एउटा चाहिँ ठुलो दलको हिसाबमा नयाँ सरकार भएको छ, प्रधानमन्त्री, गृहमन्त्री, सारा मन्त्रीमण्डलले, यो अवस्था जटिल चुनौती छ कि छैन?
होइन, एउटा चाहिँ के भने सरकार संविधान संशोधन गर्न सक्नेसम्म अथवा कानुन संशोधन गर्ने सहज अवस्थामा छ, उसले स्पष्ट बहुमत 2/3 नजिक पाएको छ होइन। अब सरकार जनताको जनमतबाट भर्खर निर्वाचित भएर आएको छ, उसँग नैतिक बल छ, जनताको समर्थन छ होइन। अब त्यसकारण चाहिँ जनताको चाहना पनि फेरि हेर्नुहोस्, भ्रष्टाचारका फाइलहरू खोलियो, सम्पत्ति शुद्धिकरणमा नेताहरूको अकुत सम्पत्ति कमाएका छन् भने छानबिन होस् र 23 गते 24 गतेका घटनाका दोषीलाई कारवाही होस् भन्ने थियो। त्यो आधारमा स्पष्ट किटानी भएका व्यक्तिमाथि अब मुद्दा चल्नु, त्यसको परीक्षण, न्यायिक परीक्षण हुनु यो स्वाभाविक हो, यो हुनैपर्छ। यो आम जनताले पनि चाहेका छन्, तपाईँ हामी सबैले चाहेका छौँ होइन। त्यही दलका निश्चित फाइदा लिने समूहका नेताका नजिकका मान्छे बाहेक अरूले यसलाई मन पराउँछन्। त्यही भएर हेर्नुहोस्, तिनै काङ्ग्रेस एमालेका नेताहरूले चाहिँ आफ्नो दललाई भोट नहाली घन्टीमा भोट हालिदिए होइन। त्यस कारण परिवर्तन सबैले खोजेका छन्। अब त्यस कारण यो मुद्दा चलेर भोलि दोषी हुने, अकुत सम्पत्ति देखिने नदेखिने कुरा अदालतले निर्धारण गर्छ। त्यो अदालतले निर्धारण नगरी सरकारले नै दोषी स्थापित गरेर थुनिया भए त्यसको हामी पनि विरोध गर्थ्यौँ होइन। ड्यु प्रोसेस अफ लमा लगाए भएर, अदालती प्रोसेसमा लगाए भएर यसलाई हामीले विरोध गर्नुको कुनै औचित्य तुक म देख्दिनँ। यसलाई न्यायिक तरिकाबाटै निरूपण हुनुपर्छ।
त्यो सुरु गरेपछि क्लियर हुनुपर्ने स्थिति आयो, जनतालाई म्यान्डेट पनि त्यही अवस्था दिएको छ होइन।
आयो। कानुनले पनि त्यही अधिकार दिएको छ। त्यस कारण हेर्नुहोस् न, अदालतले बाहेक हिजो रवि लामिछानेको पक्षमा कति लाखौँ हस्ताक्षर भए, कति मान्छेले यो पूर्वाग्रही भयो भने, तर अदालतले छोडेन नि होइन। अब अन्तिम अवस्थामा अदालतले छोड्दा कति नेताले यो छोड्नुहुन्न थियो भने, तर केही पनि भएन। किनभने कानुनको अन्तिम व्याख्या त कानुनको प्रयोगकर्ता चाहिँ अदालत हो र हामीले तिनवटा संरचना, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, तिनवटा पृथक अङ्ग बनाएका छौँ। त्यसमा एउटाले अर्कालाई हस्तक्षेप नै हुँदैन, चेक एन्ड ब्यालेन्सको व्यवस्था छ। त्यस कारण आज कार्यपालिकाले अथवा प्रहरीले चाहिँ अथवा कार्की आयोगले प्रतिशोधपूर्ण मुद्दा लगाएको हो भने त अदालतले छोडिदिइहाल्छ नि, त्यसमा आत्तिनी त्राइमाम हुनुपर्ने अवस्था छैन होइन। अब त्यहाँ चाहिँ तथ्य प्रमाण हेरेर न्यायाधीश जजहरूले जजमेन्ट दिन्छन्। त्यही सिस्टम हामीले बनाएको, हामीले भन्दा नि विशेष गरी अहिले तिनटै शीर्ष नेताहरू जो आफूलाई गणतन्त्रका मसिहा ठान्छन्, प्रजातन्त्रका जननी ठान्छन् होइन, उनीहरूले बनाएको संविधान अनुसार सरकारले काम गरिरहेको छ। कुनै मौलिक हक निलम्बन गरेको छैन, कुनै न्यायिक हक निलम्बन गरेको छैन। हिजै प्रधानमन्त्री केपी शर्मा ओलीसँग कानुन व्यवसायीले भेटेर छलफल गर्न पाएको छ होइन। अब हस्पिटल चेक जाँच भएको छ भने अब न्यायिक प्रक्रियामै जान नहुने प्रधानमन्त्रीहरू भइसकेका व्यक्ति भन्ने हुँदैन। विश्वमा त हेर्नुहोस्, प्रधानमन्त्री भइसकेका, राष्ट्रपति भइसकेका व्यक्तिलाई फाँसीको सजायसम्म दिया देशहरू छन् होइन। अब मुद्दा चलेर अहिले पनि अदालत धाइराखेका छन्। त्यस कारण अब नेपालमा चाहिँ यो अब नयाँ सरकार बनेपछिको यो नयाँ नेपाल सुरुवात जुन हुन खोजिराखेको छ, यसले चाहिँ भोलि यही सरकारले पनि भ्रष्टाचार गर्यो भने कानुनी प्रक्रियामा आउनुपर्छ भन्ने तथ्य स्थापित हुन्छ। अर्को आम नेपाली जनताले भ्रष्टाचार र सुशासनको मामिलामा जसरी यहाँ भएन भनेर असन्तुष्टि व्यक्त गरेका थिए, त्योतर्फ सरकारले लाँदैछ। उसले 100 वटा चाहिँ एउटा कार्ययोजना ल्याइरहेका छ प्रशासनिक र जनताको चाहिँ एउटा सुविधा सेवाको सुधारको लागि भने यसलाई त आम नेपाली जनताले अहिले मुसु मुसु हाँसेर हेरिराखेको अवस्था छ। कोही दुखी छैनन्। दुखी छन् त को छन् भने तिनै नेता जो अब दोषीको रूपमा अदालत जान परेको छ। हिजो चाहिँ सिंहदरबारको ढोका बन्द गरेर बस्ने नेताहरू अब अदालतको ढोका ढोका चार्दै हिँड्नु पर्ने अवस्था त आयो, समयले ल्याइदियो। अब एक दर्जन बढी नेता हिजो जसरी सुख शैलमा सिंहदरबार बसेर यो देश हाम्रै हो, काङ्ग्रेस एमाले माओवादी नभई यो देश चल्दैन, हामी नभई हुँदैन भन्थे, अब आज उनीहरू अदालतका ढोका ढोका चारेर होइन प्रत्येक पुलिस चौकीमा अनुसन्धानको दायरामा गएर जानुपर्ने, परीक्षण हुनुपर्ने अवस्था आयो। त्यो उहाँहरूले बनाएको संविधान, उहाँहरूले गरे गलत आचरण, गलत विचार र गलत व्यवहारको कारण यो अवस्था सिर्जना भएको र नेपालीले यही अवस्थाको अन्त्य गर्नको लागि नै अहिलेको सरकारलाई म्यान्डेट दिएर पठाएको।
भनेपछि यो सरकारले जुन एक्सन लिएको छ नि यो अवस्थाको, अब हिजो 100 टका काम पनि आए, तपाईँ सामान्य नागरिकको हैसियतले पनि भनिदिनुहोस् नि त, साँच्चीकै यो एक्सन र उसले 100 दिन गर्न सक्ने गर्ने गरी गरेको योजनालाई कसरी लिनु भएको छ तपाईँले?
हजुर, होइन, यसलाई त सकारात्मक र यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ, यो सुधार गर्नुपर्छ भन्ने आम नेपाली जनताको पनि चाहना हो, हाम्रो पनि चाहना हो। र सरकार द्रुत गतिमा जसरी अगाडि बढेको छ, अब हेर्नुहोस् पछि सरकारले गलत गर्यो भने हामी पनि खबरदारी गर्छौँ। यहाँसम्म चाहिँ एकदम सही छ र यो काम गर्नै पर्थ्यो र नेपाली जनताले पनि चाहेका छन्। अब त्यो सुधार चाहिँ बाचापत्रमा होइन, अब अहिले सरकारको घोषणा मात्रै आउने होइन, व्यवहारिक रूपमा कार्यान्वयन भएर आउनु पर्यो, त्यही चाहेका छ सबैले।
चुनौती छ नि।
चुनौती दुईवटा छ। एउटा हेर्नुहोस्, दलहरूबाट असहयोग हुने अवस्था छ। ठुला दलहरू तत्कालीन अवस्थामा ठुला दल काङ्ग्रेस, एमाले, माओवादीले यसलाई सहयोग गर्दैनन्। अर्को कुरा के छ भन्दा बालेन सरकारमाथि होइन, अब एउटा ठुला ठुला भ्रष्टाचारका फाइल खोलेर अगाडि बढ्नु त्यो आफैमा चुनौतीपूर्ण छ। तर सरकार भने चाहिँ अब बालेन शाह मात्रै होइन, हिजो बालेन शाह भनेर जसरी अभिव्यक्ति भन्थे मान्छेले त्यो होइन, अहिले त नेपाल सरकारको प्रमुख हो, कार्यकारी प्रमुख होइन। त्यसकारण अब अहिलेको सरकारले चाहेछन् गर्न नसक्ने केही छैन भन्ने कुरा त अहिले देखियो। र फेरि हेर्नुहोस् अहिले अब गृहमन्त्री सुदन गुरुङ जसरी बने, अब योभन्दा अगाडि डिपी अर्याल लगायत अब सुदन गुरुङ गृहमन्त्री हुन्नन् कि भन्ने आशंकाबीच अहिले बालेन्द्र सुदन गुरुङको केमिस्ट्री र उनीहरूको एक्सन ओरिएन्ट गतिविधि मिल्या छ।
हो हो,
त्यही भएर नेपाली जनता अब यसमा वेट एन्ड सी भएर सबै हामीले हेरिराखेकै छौँ कसरी यो प्रक्रियाहरू अगाडि बढ्छ भनेर।
हस्, धन्यवाद।
हस्, धन्यवाद।